हाइकिङमा जाँदैछौँ। पानी पऱ्यो गाइस, अहिले चाहिँ हामी प्रहरी भित्र आइसक्रिम कति रुपियाँ सर? सबै टोली आएर चाहिँ यता बसिरहेछन्। अब चाहिँ पिँढीमा बसेर कहिले रुदी हुन् मलाई नै सम्झेर, एन्टिलामा खोलिदिन्छु पेन्टी खाना, पैसा यति धेरै सोल्टी कमाएरै सेन्टीभामा आयो पैसा गयो पैसा, धेरै आए पैसा हग्यो पैसा, जेते आउँछ मोनालिसा। यी चाहिँ मेरा भाइ बहिनी। है गाइस, यहाँ चाहिँ लेखेर रहेछ, आँखा चिम्म गरेर प्वालभित्र औँला छिराउनुहोस्, पापबाट मुक्त हुनुहोस् भनेर।
हेलो।
हाई।
पार्टी शुरू हो रही है।
त्यहाँ सबै सामानहरू प्याक गरेर सबैजना चाहिँ गाडीमा बसिसके। अब जाँदैछौँ हामी। हेलो गाइज, के छ खबर अनि सन्चै हुनुहुन्छ? सो आज पनि फेरि नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ हामी अब यस्तो रमाइलो मौसममा हाइकिङमा जाँदैछौँ। बाँकी चाहिँ अहिले हामी घरबाट निस्केर चाहिँ पछाडि घन्टाघर देखिरहनु भयो होला। हामी चाहिँ घन्टाघर चोकभन्दा तल आइसक्यौँ। अब बाइक चाहिँ तलतिर चाहिँ अरू विद्यार्थीहरू पनि आइसके। अब सम्पूर्ण चाहिँ माथि र पछाडि चाहिँ अहिले अब कुहिरोले भएर देख्नु भएको छैन। हामी चाहिँ माथि हाइकिङमा जाँदैछौँ। हेरौँ तल को को आए साथी किन एउटा साथी अब रुपैयाँसँगै आयौँ। अब हामी तल जान्छौँ, हेर्नु होला, रमाइलो हुनेछ। सबैजना आइसकेका छन् गाइज। अब चाहिँ हामीहरू रेडी भएर आइसकेका छन्। दिनेश कता छन् हेरौँ। कहाँ छन्? यता छन् दिनेश। अरू चाहिँ सबैजना आइसकेका छन्। अब हामी यहाँ जान्छौँ होला।
हाइकिङ भनेको सबभन्दा पहिलो कुरा फोटो बढी खिचेर निकालेर गोजीमा राख्नु, सकिन्छ कतैबाट प्लास्टिक निकालेर हाल्नु। तपाईँहरूको खानाको लागि कटुवामा गएर क्याटरिङमा राम्रो दाल भात मासु माछाहरू नै हुन्छ, क्याटरिङले पठाइदिएको छ। त्यहाँनिर होटलले हामीलाई नसक्ने भएको कारणले त्यो कुरालाई एकदम स्टिमेटमा राख्नु होला। नम्बर अझ अलिकति कम भयो, त्यस कारणले मेबी हामीले 100 150 वा भोलि पर्छ, त्यसको लागि रेडी भएर बस्नु होला। जाने बेलामा दुईजना मात्रै कहीँ पनि नहिँड्नु, चाहे केटी केटी, चाहे केटा केटा, चाहे केटा केटी, चाहे केटी केटा, त्यसले चाहिँ नहिँड्नु होला। मिनिमम चारजना, कतिजना? र हिँड्ने बेलामा पेसेन्सका साथ, आत्तिने होइन, आत्तिने होइन। आज पानी पर्दैछ, पानी हेभी नपरे बिस्तारै हिँड्नु होला। इन केस नलाग्दा लाग्यो भने पनि आत्तिने। अनि आजको हाइकिङमा मैले तिनवटा कुरा धैर्यता, यहाँनिर म अब सबजना जाऊ भन्दा डर लाग्छ नि, त्यो बेलामा उकालो चढ्ने कुरो धेरै जरुरी होइन। सुरुमै चाउचाउ पानी सुरुमै खायो भने बाटोभरि तनाव हुन्छ।
हे गाइज, अब चाहिँ हामी मिररबाट हिँडिसक्यौँ बाहिरतिर। अब चाहिँ हामी यहाँबाट हनुमान चोक, ए गणेश चोक, त्यस पछाडि उता गर्दै माथि शहीद पार्कको गेटबाट चाहिँ सिधै ठाडो माथि हाइकिङतिर लाग्नेछौँ। अहिले चाहिँ हामी अब मिररबाट चाहिँ बाहिर निस्केर चाहिँ सबैजना हिँडिसक्यौँ। बाइक चाहिँ पछाडि सबैजना अगाडि आइसके, म मात्रै हो क्या पछाडि भनेको। अब चाहिँ म पनि जाँदैछु, हेर्नु होला। हे गाइज, अहिले चाहिँ हामीहरू अब हिँडिसक्यौँ। सबैजना चाहिँ पछाडितिर हुनुहुन्छ। हेरौँ अब कता हुन्छ जाने। सबैजना चाहिँ आइरहनु भएको छ। अब हामी जाँदैछौँ यताबाट चाहिँ गणेश चोकतिर जान्छौँ। त्यसपछि चाहिँ गणेश चोकबाट चाहिँ सायद भिर्तबाट हुँदै माथि गुम्बाबाट चाहिँ शहीद पार्कको गेटबाट शहीद पार्क जाने बाटो जान्छौँ। त्यस पछाडि चाहिँ हामी त्यहाँबाट सिधै जान्छौँ। बाइक चाहिँ अहिले पछाडि चाहिँ सबैजना आइरहनु भएको छ, हेरौँ। गाइस अहिले चाहिँ हामी डिएनपीनेर आइपुग्यौँ। पछाडि चाहिँ सबै मेरो टोली हिँडिरहेछन्। अब हामी गणेश चोक चाहिँ पुग्न लाग्यौँ। अब त्यता गइसकेपछि चाहिँ हामी अब कता आउँछ हेरौँ, हेर्नु होला भिडियो अन्तिमसम्म। आज चाहिँ मौसम पनि एकदम राम्रो राम्रो छ। आज चाहिँ हल्का हल्का चाहिँ पानी परिरहेछ, गर्मी चाहिँ बिल्कुल हुँदैन। त्यस कारण चाहिँ भिडियो अन्तिमसम्म हेर्नु होला, कस्तो हुन्छ हेर्नु होला। के जाने गाइस हाइकिङमा कोठाबाट माथि आउँछौँ है, थाक्यो, लास्टै थाकियो गाइस। अझ म एक्लै न उता फेरि कोठा आएर चाहिँ अब म जाँदैछु। कोठामा चाहिँ केही सामान थियो लग्नुपर्ने, अघि बिर्सिएको थिएँ। फेरि हाम्रो कोठाबाटै नफर्केर जाने बाटो भएकाले चाहिँ सजिलो भयो। अझ म अब सायद पार्कनेर पुग्नेलाई हामी चाहिँ पछाडि देख्नु भयो उता उताको डाँडो छ, यहाँ माथि रुखले छेकेको छ, सायद त्यता हो कि, अनि यता बादल लागेको छ माथितिर हो। अब जाँदैछ, थाकिगयो गाइस, हेर्नु होला कतिखेर पुगिन्छ। अब पानी पऱ्यो गाइस। अहिले चाहिँ हामी प्रहरी बिटको भित्र सायद पार्कको गेटनेर प्रहरी बनिरहेको छौँ। पछाडि चाहिँ आइरहेछन्, अब साथीहरू आउलान्, त्यस पछाडि चाहिँ छाता मागेर जानु पर्ला आउँदै। चाहिँ अब बाहिर पानी परिसक्यो, अनि चाहिँ सबै छाता लगेर चाहिँ जाँदैछन्। उता चाहिँ सर बसिरहनु भएको छ भुइँमा। यस्तो पानी परिरहेछ, अब खै हाइकिङ पनि बिहान परेको थियो, फेरि बन्द भयो, जाम जाम जस्तो भयो। आइसकेका छन्, अब चाहिँ हामी जाँदैछौँ। गाई शहीद पार्कनेर त आइपुग्यो, पानी परिसक्यो, छाता उड्नुपर्ने भइगयो। उकालो बाटो अब हिँड्न सुरु भइसक्यो। सर उता बाटोमा आएर अब आइसक्रिम बेच्दै हुनुहुन्छ। आइसक्रिम कति रुपियाँ सर?
20 रुपियाँ।
मार त भयो, यस्तो चिसोमा के खाने। अब चाहिँ अगाडि गइसकेका छन्, अब हामी पनि जाँदैछौँ, माथि गइरहेछन्। सुरु भयो गाई अब हिँड्न उकालोतिर। माथि मान्छे चिन्न सजिलो छ, छातै छाता छन्, मान्छे हो भन्ने त थाहा हुन्छ।
कता जाने?
माथि अब शहीद पार्कको उकालोतिर लागिसक्यौँ, अब हामी जाँदैछौँ उकालो उकालो।
हामी बाटो हिँडेन, हामी यो बाटो हिँडेन, यो हिँड्नु
हामी अन्तिममा आइहाल्यौँ नि सायद छन्,
न पछाडि छ न। हामी कहीँ
अरूभन्दा केही अगाडि रहेछ। माथि चाहिँ सबैजना हिँडिरहेछन्।
सर पनि हिँड्नुहुन्छ।
तिनीहरूको सबै टोली आएर चाहिँ यता बसिरहेछन्। अब चाहिँ हामी जाँदैछौँ। धारा त बनाएको छ तर पानी नआउने रहेछ। अब हिँडिरहेछौँ, हल्का हल्का पानी परिरहेछ गाइस। पछाडि चाहिँ साथीहरू आइरहेछन्, सबैजना हिँडिरहेछौँ शहीद पार्कको माथि। मौसम अलि पानी परेको चिसो छ, त्यस कारणले चाहिँ हिँड्न सजिलो भइरहेछ। पानीको मार त आवश्यक छैन शरीरमा। अब चाहिँ हिँडिरहेछौँ गाइस। अहिले चाहिँ हामी शहीद पार्कभन्दा माथि आएर चाहिँ एउटा डाँडा छ, बिहान रनिङमा आउने गर्ने, त्यहाँ आइपुगिसक्यौँ। यहाँ चाहिँ नयाँ नयाँ कुरा बनाइरहेको रहेछन्, उता सेन्सर सोलर बत्ती जोडेर रहेछन्, अनि यता पनि बनाइरहेको रहेछन्, यता सामान राखिरहेछन्। निर्माण कार्य चालु भइरहेको रहेछ। चौथरी गोरुगोठ, हामी चाहिँ गोरुगोठमा आइपुगिसक्यौँ। अब यो गोरुगोठ भन्ने ठाउँमा यता चाहिँ चौथरी बनाइरहेछन्, साथीहरू छन्, बाँकी चाहिँ सबै पछाडि छन्, एउटा पनि देखिएनन्। अगाडि चाहिँ थोरै मान्छे गएका छन्। अब चाहिँ हामी यहाँबाट माथि जाँदैछौँ। पानी परिरहेछ, हल्का कुहिरो लागिरहेछ। राकेश पाइला
भुरी
न्याहुलको भोलि के गर्दै होली, पिँढीमा बसेर रुँदै होली हुन्, मलाई नै सम्झेर, लाई नै सम्झेर
मलाई नै खलखलै
बग्ने छ हरे खोला, बेलामै
कुद्ने
होला।
यसो आउने
सानो रमाइलो गाइस।
चार क्लासमा छ यार। छ
अब हामी जाँदैछौँ। हामी चाहिँ अहिले सायद धेरै माथि आइपुगिसक्यौँ।
अगाडि हेर्दाखेरि दुई चारजना चाहिँ देखिरहन्, बाँकी पछाडि छन्।
लाग्ने हरेक
अब हामी एउटा ठाउँमा बसेर देखाउनेछौँ हजुरलाई मिररका स्टुडेन्ट।
भिडियो किन गरिराख गरिराख।
त्यस पछाडि अब हिँड्नेछौँ, हामी हिँडिरहेछौँ, भिडियो हेर्नु होला, रमाइलो हुनेछ।
मनै
भिडीमा बसेर कहिले रुदी हुन् मलाई नै सम्झेर, मलाई नै सम्झेर।
मोबाइल के भयो?
सिटी भयो कि के हो? सेतो सेतो भएको यहाँ।
यार
दिगेश कहाँ छौ तिमी?
बरु कहाँ छौ तिमी?
छिटो आउनु हो, याद आयो। ल
साथी
तिमी कहाँ छौ भन।
सुरुमा त्यो गर होइन होइन त्यो होइन कि होइन। ल धेरै दिनबाट यहाँ सुन्ने त कालो बादल छाएको जस्तो, हे साथी तिमी कहाँ छौ भन न, लामो दिनहरू काट्न नै गाह्रो भो, सानो छँदा हामी।
बसेर काम गर्यो।
हेर गाइज, अब चाहिँ हामी कहाँ आइपुग्यौँ भन्ने चाहिँ अलि कन्फ्युज छ, किनकि नामसाम लेखे होइन, धेरै माथि आइपुगिसक्यौँ। पछाडि सिर्फ दुईवटा छन्। यो चाहिँ अब एउटा सुन्नु होला, दिर्गेश कता छन्? हाई दिर्गेश, हेर्दैछु भिडियो त।
सनम धर्मशाला
अब हामी उता पर त्यसमा बस्छौँ, टोङ्कीमा बस्छौँ कि उता।
पानी के त हुन्छ
अब हामी उता सिँढीमा बसेर गाउनु त यार। ऊ अगाडि हामीभन्दा नि अगाडि कोही कोही गएको रहेछन्। अब चाहिँ हामी जाँदैछौँ, हेर्नु होला। आज हाइकिङमा पानी परिरहेछ, मौसमले पनि साथ दिइरहेछ भनौँ। अब हामी
ओए काम रे
उता सिँढीमा बस्छौँ कि, सिँढीमा बस्छौँ माथि, यसरी बस्न जस्तो नि। अब हामी जाँदैछौँ माथि, एउटा मिठो छोटो प्रोग्राम। हामी आइपुगिसक्यौँ गाइज। अब टुप्पा टुप्पा। हे गाइज, फाइनली माथि डाँडामा आइपुगिसक्यो। अब चाहिँ यता घरहरू रहेछन्, उहरू छन्, ठाउँ चाहिँ रमाइलो रहेछ। यता चाहिँ ऊ गोठीगाडा साना किसान भन्ने फारम रहेछ। बाँकी चाहिँ साथीहरू सबैजना तल रमाइलो गर्दै आइरहनु भएको छ। हामी चाहिँ अब डाँडामा आइपुगिसक्यौँ। त्यसपछि चाहिँ हामी पर उता पारी डाँडा जान्छौँ होला। बाँकी चाहिँ आइरहेछन्, अरू पछाडि छन्, हामी चाहिँ अगाडि रमाइलो गर्दै। गाइज रमाइलो, हामी चाहिँ अब माथि डाँडा आइसक्यौँ। अब चाहिँ हामी कटुकातिर जाँदैछौँ। बाँकी चाहिँ पछाडि हाम्रो टिम छ, बाँकी सरहरू चाहिँ अब पछाडि आइरहनु भएको छ। हामी चाहिँ छिटो आइसक्यौँ। अघि चाहिँ पानी परेको थियो, अलि चाहिँ भिजेको थियो, अलि चाहिँ गर्मी भएछ, घाम पनि लागिसक्यो। हेरौँ कति पुगिन्छ। पछाडि रमाइलो गरिरहेछन्। अब हामी जाँदैछौँ, हेर्नु होला, रमाइलो हुनेछ। कता जाने अगाडि त हिँडिरहेछौँ, बाँकी चाहिँ यस्तो रमाइलोतिर गरिरहेछन् केटाहरूले। पैसा मसँग, ए पैसा, पैसाको लोड नसकिने भो, पैसा आज भोलिको नसोच, पैसा पैसा ए पैसा मसँग, ए पैसा मसँग, ए पैसा मसँग, ए पैसा। कुरो पनि ठुलो पोल कुरो अघि कुरो बुझ कुरो पनि ठुलो सोच ठुलो। एन्टिलामा खोलिदिन्छु पेन्टी खाना, पैसा यति धेरै सोल्टी कमाएरै सेन्टिभामा आयो पैसा गयो पैसा, धेरै आए पैसा हग्यो पैसा त्यति आउँछ मोनालिसा फिप जस बेरा खानिदिन्छु तिरुवाल कम्पनी फेरिमा पैसा मसँग, ए पैसा मसँग, ए पैसा।
मसँग ए पैसा, तँसँग ए पैसा, भाइ सलमानको डोनरमा पैसाको जो ओनर, म यत्तिकै भनेको कुरो फेरि ठट्टा लाग्ला। पक्का भएको छ। 20 कति छन् कति रमाइलो त्यसलाई किन्दा 14 नम्बर वडा कार्यालय चाहिँ पछ्याउँछ गाइज। अब चाहिँ हामी हिँडिरहेछौँ। रमाइलो बाटो हेर त्यही बाटो आउँछु, देखिनौ भने मै सिटी लाउँछु। एक बाटो हेर त्यही बाटो आउँछु, देखिनौ भने मै सिटी लाउँछु, रिसारै गरेर डाखौला, ओ यो कुरा गोप्य नै राखौला, ओ यो कुरा गोप्य नै राखौला। रमाइलो भइरहेछ गाइज। अब हामी जाँदैछौँ यस्तै। बाँकी चाहिँ यता सबैजनाहरू बसिरहनु भएको छ। हामीले सरलाई कुरेको, सरहरू आइपुग्नु भएको छैन। अहिले चाहिँ हामी चेकपोस्ट छेडा त्यहीबाट सिधा सर अब आएपछि वाउ कसो शुभ विवाह हुँदै रहेछ, गाडी आइरहेछ, चेकअप भइरहेको रहेछ। हामी चाहिँ अब यहाँ बसिरहेछौँ, पछाडि चाहिँ अब गाडी चेकपोस्टनिर बसिरहेछौँ। बाँकी चाहिँ सरहरू अब आउँदै हुनुहुन्छ कि क्या हो, कहीँ देख्नु भएन पर परसम्म। हेरौँ अब हामी कटुवा हो कि कटकुवा हो कि के हो जाँदैछौँ, हेर्नु होला, रमाइलो गरौँला। यता चाहिँ कसको विवाह गाडी आएर रहेछ, अब सेफ जर्नी। अब हामी आइपुग्यौँ, अब चाहिँ जाँदैछौँ। पछाडि चाहिँ एउटा बहिनीले चाहिँ हाम्रो लागि पानी ल्याइदिएछन्। किन हो? Thank you है। यिनीहरूले चाहिँ हाम्रो लागि पानी ल्याइदिएछन्। यी चाहिँ मेरा भाइ बहिनी, तिम्रो नाम के रे? तिम्रो नाम के भन? दीक्षा के? अनि तिम्रो नाम के हो? आयुष अली। यहाँ चाहिँ दुईटा मेरा भाइहरू भेटिएका छन्, एउटा चाहिँ बहिनी। तिम्रो उ लाज मान्छ उता चाहिँ बहिनी भेटेर आएछिन्। हाम्रो चाहिँ सर नआएकाले चाहिँ हामी यहाँ नजिक बसिरहेको छौँ। अब चाहिँ हामी सर आएपछि जानेछौँ। त्यो चाहिँ मेरो भाइ खाइरहेछन् जङ्क फुड। फेरि जङ्क फुड नखानु है, के हुन्छ थाहा जङ्क फुड खाएपछि मान्छे बिरामी हुन्छ फेरि है। बरु केरा खाने, स्याउ खाने, जङ्क खाने, जङ्क फुड नखाने है। हामी चाहिँ अब सरहरू आएपछि चाहिँ जानेछौँ गाइस। अहिले चाहिँ यहाँ अब साना बच्चाहरूसँग खेलिरहेछौँ, रमाइलो भइरहेछ। अब हामी जानेछौँ। अब अहिले चाहिँ हामी गाइस यहाँ चाहिँ अब छ,
यहाँ खिच्ने। यहाँ सुर्खेत जिल्ला लाठीकोइली वडा नम्बर 9 बस्ने पेमा लामा र उहाँकी पत्नी श्री काडो लामा एवं
अनि बाँकी चाहिँ यो गुम्बानिर आइपुगेका छौँ। बाँकी चाहिँ यता पुरै
पेम्बा लामा
छोरा ईश्वर लामा।
ध्वासो कुहिरो के भन्छन् सबै छ। यता चाहिँ साथीहरू
भिडियो बनाइरहेको छु यहाँ, त्यत्तिकै बोलिरहेको जस्तो लाग्छ।
बसिरहन्। अनि यता चाहिँ मेरो भाइ छन्, यहाँ लेखेका छन् सुर्खेत जिल्ला लाटीकोइली वडा नम्बर 9 बस्ने श्री पेमा लामा र उहाँकी पत्नी श्री खाडो लामा एवं छोरा श्री
मेरो भाइ आऊ ल, गोदीमा बैठ जाऊ मेरो भाइ। मेरो भाइ यता देखो। द्वारा यस चैत्य निर्माण गरिएको निर्माण सम्पन्न 2076 साल हो।
ए भाइ भिडियो सुरुबाट आगे।
चैत्य शैली चाहिँ यहाँ निर्माण भएको छ।
ल देखो भाइ, सुर्खेत जिल्ला लाटीकोइली वडा नम्बर 9 बस्ने श्री पेमा लामा र उहाँकी पत्नी श्री काडो लामा एवं श्री
चैत्य शैलीबाट बनेको के भन्छन् यसलाई, गुम्बा भन्छन् के भन्छन्। बाँकी चाहिँ हामी आइरहेछौँ गाइस। अहिले चाहिँ हामी ऊ तल हजुरहरूले देख्नुहुन्छ कि नै, तल रोड छ एउटा, त्यहाँ चाहिँ पुरै ध्वासो छ, केही पनि देखिन्न।
चैत्य निर्माण सम्पन्न।
तल अरू पनि आइरहन्। अब हामी चाहिँ यहाँ पहिला यता घुमघाम गर्नु लाग्छौँ। यो चाहिँ हाम्रो बौद्ध धर्मावलम्बीहरूको चाहिँ लागि चाहिँ उरहेको रहे जस्तो लागिरह। यस्तो गाई चाहिँ थाल छेडेर गरिराख्ने, थाल छेडेर चाहिँ यहाँ टाङ्गो गराउने गइरहने। फोहोर महिला गर्न मनाइ छ, फोहोर गर्न मनाइ छ भन्ने होला त यार। अरू यता चाहिँ खास त्यस्तो केही छैन गाइस, बाँकी चाहिँ यस्तै हो।
तिम्रो बिजनेस यहीँ काम चलिन्छ तिम्रो खाले अरूले फाल्यो भने फाल्नुहुन्छ।
हेर नि के
भाइ चाहिँ माथि हर हर के भन्छन्, ए माथि गौतम बुद्धको मूर्ति छ, हजुरले कुहिरोमा देख्नुहुन्छ कि नै? गौतम बुद्धको चाहिँ दामी मूर्ति छ। बाँकी यता साथीहरू छन्।
वन मैन पद्मे हम। ओ अरे वन मैन पद्मे नहीं, ओम मानी पद्मे हम।
यहाँभित्र चाहिँ के
अच्छे से बोलना चाहिए यार। इधर देखो, इधर पे 2080 साल में बना हुआ 4 महीना 1 गते का है। 4 महिला महिला
महिला गर्न मनाइ छ। ओ माने पद्मे हुँ,
महिला गर्न ए महिला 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 गर्न
ओ माने पद्मे हम, ओ माने पद्मे हम।
इधर देखो, महिला गर्न इधर देखो, इधर इधर देखो, टच नगर यार,
ओ यता चाहिँ गौतम फोन नगर्नु र। यता चाहिँ गौतम बुद्धको छ भनेपछि Gautam बुद्धको, अनि यता चाहिँ अब के पेन्टिङ छ, माथि चाहिँ गौतम बुद्धको मूर्ति पनि छ।
don't touch it.
अब चाहिँ हामी यता घुम्ने कार्य भइरहेको छ, सबैजनाहरू छन्। हामी चाहिँ अब माथि चाहिँ गौतम बुद्धको मूर्ति, अनि यता चाहिँ पुरा के भन्छन् ध्वजाहरू जस्ता, अनि यता मेरो बहिनी, अनि यता मेरो भाइ हाँसिदेऊ, अनि यता साथीहरू चाहिँ फोटो खिच्ने गरिरहेछन्। अब चाहिँ हामी एकछिन यहाँ घुम्छौँ, त्यस पछाडि चाहिँ हामी ए रोक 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 नगर नगर। ऊ यहाँ चाहिँ तल बस्ने छ, त्यहाँ चाहिँ मिररका सबै आएर बसिसके। हामी चाहिँ अब यता चाहिँ घुम्न आएको थियौँ, बाँकी यता घुमिसक्यौँ, माथि फोटो खिचिरहन्। अब चाहिँ हामी पनि जान्छौँ उता माथि गौतम बुद्धको मूर्ति अहिले देखियो राम्रोसँग। अहिले चाहिँ पुरै डाँडो, अहिले त कुहिरो लागेर नत्र चाहिँ तल सुर्खेत राम्रो देखिन्थ्यो होला। अब चाहिँ हामी घुम्न जाँदैछौँ, त्यस पछाडि अब हामी जानेछौँ उता कटकुवातिर। हेर्नु होला, रमाइलो हुनेछ। माथि माथि जाउँ, माथि जाउँ। औ बिस्तारै है, बिस्तारै। है गाइस, यहाँ चाहिँ लेखेको रहेछ, आँखा चिम्म गरेर प्वालभित्र औँला छिराउनुहोस्, पापबाट मुक्त हुनुहोस् भन्ने रहेछ। बहिनीले छिराइन्, पापबाट मुक्त भएन बहिनी, यिनलाई कहिल्यै पाप लाग्दैन। अब अरू चाहिँ यता भ्यू चाहिँ दामी छ, सबैजना चाहिँ यहाँ बसिरहनु भएको छ। सरहरू पनि सायद आउने हुनुहुन्छ होला, पारी हुनुहुन्छ सरहरू।
बढी दुई होला ल।
ए गाइस, अब चाहिँ हामीहरू गर्मी पनि लास्ट भइसक्यो, घाम पनि भइसक्यो, अहिले चाहिँ 10-10 भइसक्यो। हामी चाहिँ अझ पनि यतै छौँ। अहिले चाहिँ तल सर आइपुग्नु भएको छैन, सरहरू अरू विद्यार्थीहरू कयौँ परेछन्।
त्यही हुन्थ्यो
पछाडि चाहिँ अहिले भ्यू दामी देखिएको छ, हेर्नु होला।
अहिलेबाट होइन, मैले नोटिस गरेको यो।
अब चाहिँ हामीहरू जानेछौँ, त्यस पछाडि चाहिँ सरहरू आइसकेपछि हामी यहाँ जानेछौँ। हाई, यता चाहिँ अरू पनि आइसकेका छन्, अब हामी जानेछौँ, हेर्नु होला। हे गाइस, अब चाहिँ हामीहरू उताबाट घुमेर हिँडिसक्यौँ, नयाँ नयाँ मान्छे, अनि पछाडि चाहिँ साथीहरू कोही चाहिँ अगाडि गइसके, सरहरूसँग चाहिँ अझै भेट भएको छैन। अब चाहिँ हामी जाँदैछौँ उता कटकुवातिर, कता भन्ने थाहा छैन। अहिले फेरि कुहिरो लाग्यो, घाम हट्यो, अब हामी जाँदैछौँ। पछाडि चाहिँ केटा रमाइलो गरिरहेछन्, हेर्नु होला भिडियो अझै रमाइलो हुनेछ, अझै मान्छेहरू आउँदै बाँकी छन्। हेरौँ कस्तो हुन्छ आज। मौसमले अहिलेसम्म त साथ दिइरहेछ, अब कस्तो हुने हो हेरौँ। अहिले चाहिँ हामीहरू गाइज यता सबैजना चाहिँ अगाडि हिँडिरहन्, जाने बाटो थाहा नभएर चाहिँ कता कता भइरहेको थियो। अहिले चाहिँ सरलाई फोन गरेको, फेरि अलि अगाडि जाने भनिरहनु भएको छ। त्यस कारण चाहिँ अब हामी यता कटकुवा अघि लेखिया बोर्ड थियो, त्यहाँदेखि फेरि अगाडि गइसक्यौँ। सायद खै कहाँ क्या दही खाने ठाउँ भन्नुहुन्थ्यो, कता कता त्यस्तै त्यस्तै नाउँ सुनेको थिएँ, त्यता गएर बस हामी आउँछौँ भन्नुभएको छ। बाँकी चाहिँ पछाडि सबैजना आइरहेछन्, अब हामी जान्छौँ। डिबी निकेतन आउनुहोला, पढ्नुहोला, रमाउनुहोला, जिन्दगी बनाउनुहोला डिबी निकेतनमा। अहिले चाहिँ हामीहरू अब आइपुगिसक्यौँ। सरले चाहिँ यहीँनिर बस्ने भन्नुभएको छ। यता चाहिँ पुरै स्कुलहरूका अनि उपर उषाको पनि 11-12 साइन्स एन्ड म्यानेजमेन्टको म्यानेजमेन्ट तिनीहरूको चाहिँ प्रचारको लागि चाहिँ बोर्ड टाँसिरहेको रहेछ। पछाडि चाहिँ आधी आधी विद्यार्थी आइपुगे, अब बाइक चाहिँ आउँदैछन्, सायद यहाँबाट कता हुन्छ हेर्नु होला। फाइनली गाइज, अहिले चाहिँ हामीहरू गोठीगढाको डाँडामा आइपुगिसक्यौँ। यहाँबाट चाहिँ सुर्खेतको भ्यू दामी देखिन्छ, देखाउनेछु हेर्नु होला। अहिले चाहिँ त्यहाँ तल हेर्नु होला सुर्खेत बजार, अलि यो क्यामेराले उ गरे होइन, यता दामी छ। पछाडि चाहिँ उता साथीहरू गइरहेको रहेछन्। अनि यता चाहिँ सायद खाना पकाइरहेको सायद हाम्रो लागि हो कि अरूको लागि हो त्यो त अलिक थाहा छैन। सरहरू आउन बाँकी छ, अहिले चाहिँ हामीहरू आइरहेछौँ। अगाडि साथीहरू गइसके, बाँकी आउन बाँकी छ। सुर्खेत वा सुर्खेतको भ्यू चाहिँ दामी देखिन्छ यहाँबाट। पछि हामी जाँदैछौँ, हेर्नु होला। फाइनली गाइज, अहिले चाहिँ हामी गोठीगढ आइपुगिसक्यौँ। उता चाहिँ साथीहरू आइरहनु भएको छ। यो चाहिँ तलको सुर्खेत बजार पुरै।
यहाँ चाहिँ सुर्खेत बजार पुरै देखिन्छ। यहाँ चाहिँ दामी क्यामेरामा चाहिँ त्यस्तो अलि देखिन्न, तर चाहिँ यता आइसक्यौँ। अरू चाहिँ केटाहरू उता नाच्न गाउन लागिसके। ठाउँ चाहिँ यता रमाइलो रहेछ। अब चाहिँ हामी एकछिन हेर्छौँ, रमाइलो गर्छौँ, देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नु होला। सबैजनाहरू चाहिँ आइरहेछन्। अब चाहिँ सरहरू पनि आउँदै हुनुहुन्छ, सायद के के हुन्छ हेर्नु होला। अहिले चाहिँ हामीहरू अब गोठीगाडाबाट आएर चाहिँ उता चाहिँ अब सबैजनाहरू उता पर बसिरहेका छन्। हामी चाहिँ यता वल्लो डाँडामा आयौँ। यो डाँडा चाहिँ सुर्खेतबाट देखिने सबैभन्दा अग्लो डाँडाको हामी टुप्पामा छौँ अहिले चाहिँ। अघि चाहिँ बिहान हामीहरू हेर्दाखेरि जुन डाँडा चाहिँ हजुरले देख्नु भएको थियो त्यो डाँडा यता चाहिँ अहिले सुर्खेतको अलि भ्यू देखिन्न। बाँकी यो चाहिँ डाँडा छ, डाँडाको माथि चाहिँ छ। आउनुहोस्, गर्लफ्रेन्ड ल्याउनुहोस्, डेटिङ बस्ने ठाउँ दामी छ, रमाइलो छ। हाम्रो पो छैन नि त हेर नि, केटीहरू भएर के काम।
केटाहरू बच्चा दिँदा।
डेटिङको लागि ठाउँ राम्रो छ, मौसम राम्रो छ आज चाहिँ, त्यस कारण चाहिँ अलि सहयोग भइरहेछ हामीलाई पनि।
आउनु होला।
गर्मी भएन, नत्र पानीको मात्रा सायद त्यता कमी छ जस्तो लागिरह, हामीलाई पानीको अभाव भएन। ऊ तल चाहिँ रमाइलो गरिरहन् सबैले, सल्लाहकारी एकदम ठिक छ। अब चाहिँ हामीहरू यस पछाडि यहाँ घुम्छौँ अनि के के हुन्छ भने नास्ता खाना हेरौँ, त्यस पछाडि हामी जानेछौँ सिधै। अब के के हुन्छ हेरौँ। भिडियो लामो होला तर पुरा हेर्नु होला, रमाइलो हुनेछ। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिया, पुराना हो भनेपछि भिडियो पुरा हेरिदिया, लाइक हेरिदिया। नयाँ नयाँ भिडियो हेर्नको लागि बेल आइकनमा अल नोटिफिकेसनलाई अन गरिदिनु होला। र नयाँ हो भने सब्सक्राइब गरिदिए। हेर्दछौ यार त मेरो यार आधीजनाभन्दा बढी भिडियो मात्रै हेर्दछौ, सब्सक्राइबै गर्दैनौ। त्यही भइकन म सब्सक्राइब गरिदिएँ, सेयर गरिदिएँ। अहिले चाहिँ हामी अब फेरि तल जाँदैछौँ। यताबाट अब हामी तलतिर झर्छौँ, साथीहरू छन्। अन्त हामी अब जाँदैछौँ, हेर्नु होला। के भेटिसकेँ भनौँ, अझै सबै अरू ठाउँमा छौँ। बाँकी साथीहरू यता छन्, यता खाना तयारी गरेर नि यो। अनि कोही यता बसिरहन्, कोही माथि बसिरहन्, कोही उता बसमा बसिरहन्, कोही पर छन्। बाँकी चाहिँ यता बसिरहेका छन्। हाम्रो सर चाहिँ यता हुनुहुन्छ। बाँकी सबैजनाहरू चाहिँ हुन्छन्। अब को कता को कता। तल चाहिँ सुर्खेत भ्याली तपाईँहरू अलिक क्यामेरामा देखिँदैन, तर चाहिँ सुर्खेत भ्याली चाहिँ यो अलि दामी देखिन्न। यहाँ चाहिँ आँखाले देखिन्छ, नत्र
जो जो लाउरे बन्ने हो गयो हुन्छ है।
चाहिँ
त्यहीँ जाम कि त्यहीँ बसौँला। बस जाम भनेको छ।
रमाइलो ठाउँ चाहिँ यता छ। यता चाहिँ राम्रो भ्यू देखिरहेको तलको चाहिँ। अब हामी यहाँ छौँ, सबैजनाहरू चाहिँ आइसके, के के हुन्छ हेर्नु होला। यता पुरै अब मिररका चाहिँ टोलीहरू बसिरहेछन्। यता डान्स प्रोग्रामिङ भइरहेछ भनौँ। अनि यता डिजी लगाएर चाहिँ एमसी सरले बोलाउँदै हुनुहुन्छ। यता चाहिँ सबैजना बसिरहेछन्। अब डान्स हुन्छ, हेर्नु होला, रमाइलो हुनेछ। त्यस पछाडि चाहिँ अब के के हुन्छ, उता चाहिँ सरहरू बसिरहन्। यता चाहिँ अब सर नाच्नुहुन्छ। यता चाहिँ अब नाच्ने गर्ने भइरहेछ। अब सबैजना चाहिँ हेरेर बसिरहेछन्, हेर्नु होला भिडियो अन्तिमसम्म।
हजुर।
यता चाहिँ सबैजनाहरू बसिरहनु भएको छ, गीत लगाउने नाच्ने कार्यक्रम भइरहेछ, हेर्नु होला।
यो के अरे यो पहाडिया बिगर कहिले सब ढान्छ नि। अलि जाऊ त, अलि जाऊ त।
एक एकजनालाई
अगाडि जो त्यही त्यसलाई।
अब चाहिँ अगाडि खाना खाइरहेछन् भनौँ सबैले। अब चाहिँ हामी पनि खाना खानातिर, त्यस पछाडि हेर्नु होला फेरि अब के के हुन्छ, डान्स हुन्छ होला, अलि घुम्ने यताउता हिँड्ने, त्यस पनि हेर्नु होला, इन्जोय गर्नु होला। यता चाहिँ अहिले सबैजनाहरू चाहिँ नास्ता खाइरहेछन्। अहिले चाहिँ आधी आधी खाँदा खाँदैछन्। अनि यहाँ पछाडि चाहिँ कोही कोही खाना खाँदैछन् भनेपछि हेलो यसले पनि खायो। अहिले चाहिँ हामी अब गीत लगाएर नाच्ने काम भइरहेछ, बाँकी चाहिँ खाना खाने काम गर्ने काम सकियो। हेर्नु होला, सब्सक्राइब गर्नु होला, भिडियो अझै बाँकी नै छ, हुनेछ, हेर्नु होला। त्यस कारणले भिडियो अन्तिमसम्म हेर्नु होला। अब चाहिँ तल नाच्न गइरहेछन् साथीहरू, डान्स चलिरहेछ गाइस, इन्जोय गर्नुहोस्, हेर्नुहोस् डान्स। दर्शकलाई देखाउ, दर्शकलाई। यता चाहिँ सबैजना हेर्नेछन्, भिडियो हेर्नु होला। पछाडि डान्स भइरहेछ, नाच्ने काम यस्तै हो। अब चाहिँ हामी कतिखेर जान्छौँ, त्यसपछि पनि अझ रमाइलो हुनेछ, त्यस कारणले भिडियो अन्तिमसम्म हेर्नु होला। अहिले चाहिँ हामी डान्स हेर्दैछौँ, हजुरहरूले पनि हेर्नु होला। डान्स चलिरहेछ गाइस, हेर्नुहोस्। आजको डान्स प्लस सोमा चाहिँ डान्स कार्यक्रम भइरहेछ। अब हेर्नु होला, इन्जोय गर्नु होला। गर्ल्स डान्स
अरे अभी तो पार्टी शुरू हुई है।
सुरु हुँदैछ, बोइज डान्स हेर्नु होला गाइस, रमाइलो गर्नु होला। हाम्रो चाहिँ अरू चाहिँ सबै यहाँ तल चाहिँ लेडिजहरू गर्ल्सहरू नाचिरहन्, यता चाहिँ बोइजहरू। अब हेर्नु होला बोइजको डान्स कस्तो हुन्छ। Let's begin dance. नाच्यो समस्या गाइज, साउन्ड छैन डेकको। यस्तो गाइज पछाडि चाहिँ नाचिरहन् केटाहरूको साउन्डको डिजेको चाहिँ साउन्डै भइएछ। यता चाहिँ नाच्न नाचिरहन्, आवाजको साउन्डको चार्जै भइएछ, चार्ज भइसकेपछि साउन्ड पनि कमाइरह, केटाहरू इन्जोय गरिरहन्। बाँकी चाहिँ तल उसको चाहिँ अनि अब त्यो जोडे हुन्छ, त्यही जानु मिल्दैन त्यो त, तलै जाउँ कि तलै नाचौँला होइन।
त्यही त जोडे
अब चाहिँ तल गर्ल्सहरू चाहिँ नाचिरहन्, बाहिर नाचिरहन् त के बाहिरभित्र दुइटै न रमाइलो यस्तै हो गाइज। आज चाहिँ अलि चाहिँ 2:30 हुन लाग्यो। बाँकी चाहिँ तल हेर्नु कुन गीत हो, काले दाइ काले दाइ गीतमा चाहिँ नाचिरहन्। बाँकी यही हो गाइज। अब चाहिँ ठाउँ रमाइलो भइरहेछ, रमाइलो भइरहेछ, भिडियो हेर्नु होला।
भिडियो साथमा रहनु होला, इन्जोय गर्नु होला। अब चाहिँ हामीहरू सायद तलतिर जान्छौँ। साउन्ड चाहिँ एकदम सानो आएकाले अलि एकजना दुईजना भन्दा बढी सुन्ने नसुन्ने भयो, तर पनि नाचिरहने केटाहरू पऱ्यो। हेर्नु क्या यार यो सब ओ नाचिरहन्, हेर्नु होला, अझ इन्जोय हुनेछ भिडियोमा। यता चाहिँ केटाहरू नाच्ने प्रयासमा छन्, उता चाहिँ अब केटीहरू नाचिरहन्। बाँकी चाहिँ केही साथी यता बसेका छन्, केही चाहिँ फेरि माथि छन्, त्यहाँ चाहिँ हिँडिरहेछन्, नाचिरहेछन्, हेर्नु होला गाइज। है गाइज, अब चाहिँ हामी फर्किन लाग्यौँ। सबैजना चाहिँ यता आइसके, तलबाट पनि आउनु लाग्छन्। अनि साथीहरू चाहिँ कता गएछन्। बाँकी चाहिँ अब गाइज हामी जाँदैछौँ। सायद अहिले चाहिँ अब हामी बसबाट जाने भनेर अब हामी बसमा जाँदैछौँ। हेरौँ अरू कहाँ गयो कि। अब चाहिँ यता यहाँभित्र बसमा चढ्दा अब हामी पनि जान्छौँ। हेर्नु होला, बसमा धेरैभन्दा धेरै इन्जोय हुनेछ। अब साथीहरू कहाँ गयो भन्ने अलिक कन्फ्युज हो। साथीहरू घुम्न भनेर गएकाहरू आइपुगेनन्। अब चाहिँ हामी बसमा चढ्यौँ, हेर्नु होला, रमाइलो हुनेछ। त्यहाँ सबै सामानहरू प्याक गरेर सबैजना चाहिँ गाडीमा बसिसके। अब जाँदैछौँ हामी। अब अलि जाँदाखेरि चाहिँ अब गाडीमा जानेछौँ, हेर्नु होला। अब हामी सुर्खेत जाँदै। अहिले चाहिँ गाइस कटकुवाबाट चाहिँ बसमा 20 मिनटको बाटो गरेर फेरि मिररमा आइपुग्यो। अहिले चाहिँ अब गाडीमा आएको चाहिँ समस्या भइरहेको जस्तो छ, अलि चक्कर आउने जस्तो लागेको। अब चाहिँ हामीहरू सबैजना चाहिँ यता आइसके। अब हामी जाँदैछौँ, अब चाहिँ एकुरै जान्छौँ अब घरतिर। उता चाहिँ सबैजना चाहिँ मिररको आइसक्नु भएको छ, उता अगाडि बसिरहेको रहेछन्। त्यो गाडी पनि भर्खर आएर रहेछ। यिनीहरू चाहिँ हामीहरूको भन्दा पहिला गाडी चाहिँ पहिल्यै आएको थियो, हामीले सामान हाल्नु लाग्यो, त्यस कारणले हातमा मुसो लागेको छ। अब चाहिँ हामीहरू घरतिर जान्छौँ। Thank you guys, आजको भ्लग यति नै, बाँकी नयाँ भिडियोमा मिलौँला।
तबसम्मको लागि बिदा। सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्न नभुल्नु होला। ओके, जय नेपाल।